अब प्युठान जिल्लामा मन्त्रालय वाइज परेको बजेट म तपाईहरुलाई अहिले पाउनुहुन्छ पनि र म भन्छु पनि। सहरी विकास तथा खानेपानी मन्त्रालय 71 करोड 42 लाख 56 हजार रुपियाँ विनियोजन गरेको छ। जुन मन्त्रालयको मन्त्री म हुँ त्यसले प्युठान जिल्लाको लागि मात्रै 71 करोड 42 लाख 56 हजार रुपियाँ विनियोजन गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयले 49 करोड 95 लाख विनियोजन गरेको छ। त्यसैगरी वन तथा वातावरण मन्त्रालयले 12 करोड 42 लाख 4 हजार विनियोजन गरेको छ। ऊर्जा जलस्रोत मन्त्रालयले 11 करोड 38 लाख 15 हजार विनियोजन गरेको छ। कृषि भूमि तथा सहकारी मन्त्रालयले 11 करोड 33 लाख 66 हजार रुपियाँ विनियोजन गरेको छ। सामाजिक विकास मन्त्रालयले 12 करोड 56 लाख 88 हजार, 12 करोड 57 लाख 88 हजार विनियोजन गरेको छ। यो पैसामा रोल्पाको पैसा काटिन्छ होला, यसमा चाहिँ रोल्पाको पैसा घटाइन्छ। त्यो घटाएको पनि म तपाईँलाई भन्छु, किनभने सामाजिक मन्त्रालयले प्युठान र रोल्पा दुई ठाउँ हेर्छ गरेको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयले 13 करोड 42 लाख 58 हजार रुपियाँ विनियोजन गरेको छ। उद्योग पर्यटन तथा यातायात मन्त्रालयले 8 करोड 44 लाख 80 हजार रुपियाँ विनियोजन गरेको छ। आन्तरिक मामिला, आर्थिक मामिला, युवा तथा खेलकुद मन्त्रालयहरूले अहिले केही बजेट डल्लो राखेको र उनीहरूले पछि चाहिँ जस्तो युवा तथा खेलकुद मन्त्रालयको मन्त्री हुनुहुन्न, अहिले त्यो चाहिँ मुख्यमन्त्रीसँगै छ, त्यस कारणले त्यो बजेट डल्लो छ, त्यो पछि बाँड्ने जिल्लाको हिसाबले भन्ने कुरा छ। आन्तरिक मामिलाको पनि कुरा त्यही आएको छ। त्यसकारण प्युठानको स्थानीय तहमा यो पैसा सधैँभरि आइरहने पैसा हो। त्यो स्थानीय तहलाई गरेको पैसा अलिकति पैसा घटबड हुन्छ, त्यो एक्साइजको हिसाबले के अरे सशर्तहरू अलिकति त्यसलाई चाहिँ त्यस्तो सिस्टम छ। त्यसमा चाहिँ अहिले चाहिँ 23 करोड 88 लाख 77 हजार रुपियाँ विनियोजन गरेको छ। यो हिसाबले अब अहिले मात्रै प्युठान जिल्लामा विनियोजित बजेट कति हो भन्नुहुन्छ भने 2 अरब 48 करोड 62 लाख 50 हजार रुपियाँ हो प्युठान जिल्लामा मात्रै विनियोजित बजेट। अनि चालु वर्षमा चाहिँ कति पैसा आएको थियो भन्नुहुन्छ भने 1 अरब 48 करोड 99 लाख 16 हजार पैसा आएर चाहिँ अघिल्लो चालु वर्षमा। यसको सिट म अहिले हजुरहरूलाई यो डिटेलमा दिन्छु। त्यसका साथीहरूले मेरो भनाइ के हो भने पद भन्ने गौण चिज हो, त्यो सधैँभरि कसैको रहँदैन। म न सांसद रहन्छु सधैँभरि, न मन्त्री रहन्छु सधैँभरि। म रहेको बेलामा मैले के गरेँ भन्ने कुरा जनताले सम्झ्यो र जनताको दुःख कहाँनिर छ त्यहाँ म उभिन सकौँ भन्ने मैले भगवान्सँग गर्ने प्रार्थना यही हो, योभन्दा बाँकी केही छैन। खानेपानी योजनाहरूको कुरा गर्नुहुन्छ भने खानेपानी योजनाहरू कसैलाई यो चाहिँ इनबक्समा दिनु जरुरी छैन, डिभिजन कार्यालय आएर लगे हुन्छ। म भनिदिन्छु नि, नभए मन्त्री म हुँ, मलाई सोधे हुन्छ। खानेपानी योजना अघिल्लो वर्ष सबैभन्दा 12वटा जिल्लामा सबैभन्दा बढी सम्पन्न प्युठान जिल्लामा भएको छ, जहाँ 39वटा योजनाहरू सम्पन्न भएका छन्। आउने वर्षमा 32वटा योजना सम्पन्न गर्दैछौँ। अब यो तत्कालै सम्पन्न गर्ने भनेको यो ठुलो भोल्युममा हो र प्रदेशभरि चाहिँ यसपटक मैले 110वटा योजनाहरू खानेपानीका सम्पन्न गरिएको हो भने अघिल्लो पटक भन्दा खानेपानीमा पनि बजेट हामीले करिब करिब 10-12 करोडभन्दा बढी पैसा बढेको छ। मेरो कुरा कहाँनिर हो भन्नुहुन्छ भने अब प्युठान जिल्ला खानेपानी योजनाको कुरा गर्नुहुन्छ भने चालु आर्थिक वर्षमा 39 जना खानेपानी योजना सम्पन्न गरेका छौँ, जसबाट 3411 घरधुरी एक घर एक धारा थपिएको छ। 3411 घरधुरीमा एक घर एक धारा थपिएको छ। आगामी वर्ष हामीले 52वटा खानेपानी योजनाहरू सम्पन्न गरी 4300 घरधुरीमा थप शुद्ध खानेपानी पुर्याउने लक्ष्य लिएका छौँ। अब सम्पन्न कति गर्न सक्छौँ त्यसपछि हामीले यो कुराहरू चाहिँ पछि भन्छौँ। यो प्युठानभन्दा बाहिर देखिएको बजेट म यहाँहरूलाई चाहिँ कुन कुन मन्त्रालयको कति बजेट बाहिर देखिएको छ भने 44 करोड 73 लाख रुपियाँ दाम सहरी विकासको दाङमा देखिएको छ भनेको दाङमा देखिन्छ। त्यो कस्तो हुन्छ भने तपाईँहरूलाई यहाँ सर हेर्दाखेरि दाङको बजेट त्यति ठुलो भन्ने लाग्यो नि, दाङमा डिभिजन भएको र दाङले अरू जिल्ला पनि हेर्नेहरूको बजेट त्यहाँ देखिन्छ। तर अचम्म के लाग्यो भने पैसा कम पर्यो भन्दा त चिन्ता गर्नु पर्यो नि। प्युठान जिल्लामा साँच्चीकै पैसा कम परेको भने चिन्ता गर्न पर्यो। प्युठान जिल्लामा पैसा कम पर्यो भनेर खुसी मनाउने होइन। मित्रहरूलाई म भन्न चाहन्छु, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, ल्याउनुहोस् पैसा, बजेट हाल्नुहोस्, हालौँ।
र प्युठान समृद्ध बनाउने, यसको लागि मैले सदनमा कति कुराहरू खेपेको छु। प्युठानमा पैसा हाल्दाखेरि मैले कति चिजहरू सहेको छु, तथापि म प्युठान बनाउने भनेर लागेको छु। कमसेकम जनताले साथ दिएको बेला जनप्रतिनिधिहरू झन् जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी जनप्रतिनिधिहरूले कसरी विकास गर्ने भन्ने कुराको खाका बनाएर लिएर हिँड्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। तर जनप्रतिनिधिहरू नै विग्रह गर्ने, अत्यन्तै जिम्मेवार पदमा भएका साथीहरूले जे पाए त्यही लेखिदिने, यो चिजलाई चाहिँ पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तथ्यमा रहेर सत्यमा रहेर कृपया नेपाली काङ्ग्रेसबाट प्रतिनिधि गरिरहँदा अनेक आस्था भएका साथीहरूले रुखमा भोट नहाल्नु होला, तर प्युठान जिल्ला बनाउने कार्यमा सँगै रहौँ। कृपया प्युठान जिल्ला बनाउँ। यो अवसर, यो मौका भोलि नआउन पनि सक्छ। आएको बेला म तपाईँहरूका सहयोग, तपाईँहरूको साथ र तपाईँहरूको समर्थनमै प्युठान जिल्ला बनाउने अभियानमा छु। आएको छ, अब पैसा आइसकेपछि के भन्नुहुन्छ साथीहरू, अब यो पैसा फेरि कसरी लागू गर्दो रहेछ हेरौँ भन्नुहुन्छ। अरे बाबा, लागू हुन्छ, यसो गरे पनि कसरी गर्छ, त्यसो गरे त्यो नलागौँ। यो लागू गर्नमा तपाईँहरू पनि लाग्नुहोस्, तपाईँहरूले पनि खबरदारी गर्नुहोस्। बाटा राम्रा बनेका छैनन् भने साथीहरूले त्यो खिचेर हाल्नु पर्यो, काम राम्रो भएको छैन भने साथीहरूले त्यो खिचेर हाल्नु पर्यो, खबरदारी गर्नु पर्यो, मन्त्रीलाई फोन गर्नु पर्यो। पनि कहीँ त्यस्तो साँच्चीकै अप्ठ्यारो ठाउँ छ भने भन्नुहोला, मैले गर्न सक्ने चिजमा म कहिल्यै पनि पछाडि हट्ने, पछाडि गर्ने होइन। तर प्युठानमा यति मेहनतका साथ, यति सङ्घर्षका साथ प्युठानी जनतालाई अहिले एउटा ठुलो बजेट आएको छ। यो बजेटलाई चाहिँ भ्रमित गरेर पैसो आएकै छैन, गोएबल्सहरूको शैलीमा चाहिँ भनिरहेछन् भन्ने जुन अभिव्यक्तिहरू आएका छन्, यो अत्यन्तै गैर जिम्मेवारपूर्ण, प्युठानी जनताहरूको मनमा ठेस लाग्ने अभिव्यक्ति छ। यस्ता अभिव्यक्तिहरूलाई साथीहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, साथीहरू, प्युठान जिल्ला बनाउने अभियानमा तपाईँ हामीहरू एउटै हो। एकछिन कोही साथीले त्यो अभिव्यक्ति सेयर गर्दाखेरि खुसी लाग्ला, तर प्युठानी माटो र प्युठानी जनताले सधैँभरि ती व्यक्तिहरूलाई सराप्नेछन्, प्युठानको सराप लाग्नेछ। प्युठान जिल्ला अहिले केही न केही हुँदैछ, यो बदल्ने अवसर हो। म बदल्न लागि परेको छु। बजेट सिद्धिएको भोलिपल्ट मन्त्रीहरू मोबाइल स्विच अफ गरेर अब केही दिन त रेस्ट गर्ने भन्दा हिँड्नुभयो, म जिल्ला आएको छु। होइन, यो जिल्लामा के भएको छ, वास्तविक कुराहरू पत्रकार साथीहरू सबैलाई थाहा दिनुपर्छ र जिल्ला बदल्नुपर्छ भन्नेमा म छु। यति मात्रै होइन, अर्को बजेट बनाउन पाइयो भने प्युठान जिल्लाको मुहार अझै फेरिन्छ। यी बजेटकै काम सुरु हुँदा नै मुहार फेरिन्छ। तपाईँहरू एकचोटि सोच्नुहोस् त, मच्छीबाट बागदुला आउँदा कति टाइम लाग्छ शमशेर?
मलाई आधा घन्टा लाग्छ दाइ, अरूलाई 1.5 घन्टा लाग्छ।
1.5 घन्टा टाइम लाग्ने। अब त्यो बाटो पिच भयो भने कति टाइम लाग्छ?
15 मिनट।
15 मिनटमा आइन्छ, 15 मिनट। त्यस कारणले यी चिजहरू जनतासँग जोडिएका चिजहरूमा लागौँ। अरे बाबा, भोट राजनीति त भोट माग्ने बेला गरौँला नि, आफूले गरेका काम पनि भनौँला, सबै चिज गरौँला, तर अहिले जिल्ला बनाउने। कृपया मलाई त म तपाईँहरूलाई हात जोडेर भन्छु, जिल्ला बनाउने मेरो अभियानमा तपाईँहरूले साथ दिनु। भोट मलाई चाहिँदैन, चुनाव भने फेरि उठेला नउठेला जे गरिएला, जनताले चाहँदाखेरि जनताले हुँदाखेरि म चुनाव लडेन भने देलान्, तर प्युठान बदल्ने अभियानमा तपाईँहरू जोडिनुहोस्। पत्रकार साथीहरू, सत्य कुरालाई बाहिर ल्याइदिनुहोस्। मेरो केही होइन, मेरा कमी कमजोरीहरू पनि तपाईँहरूले अगाडि ल्याउनुहोस्, तर प्युठान जिल्लाको हकमा म जसरी लागेको छु यो कुरालाई तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। पार्टीभित्रै त हामी टिम विभिन्न छौँ भने झन् विभिन्न पार्टीभित्रका साथीहरू त पक्कै पनि विभिन्न विचार आस्थाका साथीहरू छौँ, तर प्युठान बनाउने कुरामा एकै ठाउँ उभियौँ। यो कुरामा छलफल गरौँ, कहाँ कहिले गर्ने, कोसँग गर्ने, कसरी जिल्ला बनाउने छलफल गरौँ, तर प्युठान बनाउँ। काठमाडौँ बसेर स्ट्याटस लेखेर प्युठान बन्दैन। प्युठानका बाटोहरूमा हिँडेर प्युठानका अधुरा खानेपानीहरू काठमाडौँको इनबक्समा आएर हुँदैन। प्युठानका ती ठाउँहरू कहाँ छन् खानेपानी अपुरा, त्यहाँ गएर भनेर हेरेर त्यहाँ पैसा हाले।